हामी अहिले यस दुःखद घडीमा छौँ। यो शुद्धि सुदाईको निम्ति आज यस धरतीबाट बिदा भई जानुभएका हाम्रा छोरी वन्दना योङयाङको पुण्यतिथिको अवसरमा सम्पूर्ण आगन्तुक, छर छिमेकी, इष्टमित्र, कुल कुटुम्बले यस कपुरखानमा अन्तिम दाह संस्कार सँगै पिण्ड पानी चढाउने कार्यक्रम रहेको छ। हाम्री छोरी यो धरतीमा अब रहिनन्। हामी अन्तिम घडीमा आइपुगेका छौँ। तसर्थ यो कपुरखान वन्दनाको हजुरबुवा, स्वर्गीय हजुरबुवाको चिहान हो भने यो वन्दनाको आफ्नै हजुरआमाको चिहान हो भने यो चाहिँ वन्दना योङयाङको कपुरखान नयाँ निर्माण गरिएको।
मैले भनेको सुन्नु न, जे भए पनि उता यतै जाउँ न।
आउनेछु।
अब जे भए पनि सबै पाहुनाहरू, सबै
उता गएर बस्दा हुन्छ।
भाना भन्दा ज्वाइँ चेला कुलकुटुम्बहरू आज हाम्रो यो टेकबहादुरको छोरी आज क्लान्त भएकोले गर्दाखेरि आज सम्पूर्ण रूपले दाजुभाइ इष्टमित्र भाना भन्दा ज्वाइँ चेला कुलकुटुम्बलाई आज बिदाको दिन गरिकन यो हामीलाई आजको दिनदेखि हामीलाई कहीँबाट पनि अबदेखि भन्दैनहोस् भनेर हामी भेटमा हौँ भनेर उनीहरूले आज जे जस्तो भएको खानापिना ल्याएर खुवाउँदै गरेको छ, कोही रुई कराई गरेको छ। र पनि आज जे भए पनि रोएर पनि नहुने, कराएर पनि नहुने।
जसरी पनि ऊ आजदेखि बाहिर भएको थियो। यतिको सुसन्त मेरो छोरी हो कि मेरो नातिनी हो भन्दै उनीहरूले घरमा राखी, कुनामा राखी, खपीमा राखेर खानापिना दिइराखेको थियो। तर आजदेखि उसको उनीहरूले पनि हैरान भएर दुःख कष्ट गरी रुई कराई गरी आज बिदा दिँदैछ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पनि आज यसो खानापिनाको लागि धेरै नभए पनि एउटा भातको सोबित लिएर खुवाइदिनु अनुरोध गर्छु। र आज फुल लाउने केटाहरू कुनै आएको छैन, हाम्रो केटाहरू
कोही आएन नि।
फुल लाउने चाहिँ गरौँ न पहिला। अब यो बाचा सधैँ सधैँ म पनि एउटा यो बाचा भनेको मैले बाचा त बाँधेँ, अब अन्तिमको बाचा कस्तो हुँदो रहेछ सबैले हामीले थाहा छ। यो जिनिसलाई हामीले बाउला गराउँछ, कोही भमन गर्छ, तर अस्ति अस्ति बिर्सेको पनि यहाँ सम्झना ल्याउँछ। तर यो हामीले आज दिइराखेको छौँ, उसलाई आफै सम्झना गराएर उसको कुप्री बाजादेखि लिएर यता बजु, कुप्री बजु र यता बजुहरूले यही सम्झना गर्दै बाँडीचुँडी खाएर बस्ने बन्धन
सँगै बस्नु।
ए यहाँ त फोटो नराख्नु भएको पो।
बाचा गर्दैछु। यो आज यहाँको हाई हतियार जन्तु हामी कोहीले टिपेर लगेर कोहीले प्रयोग गरेर भने पनि तपाईँहरू नरिसिदिनु। कोही हामी एउटा एउटा कुराहरू हामीले पनि प्रयोग गर्ने टिप्ने चलन गर्छौँ, कसैले दुःखमान नगरिदिनु। यता हाम्रो बुहारी, यता हाम्रो दाजु, जे भए पनि मैले अस्ति पहिला पनि जे भए पनि बोक्थेँ, उठाउँथेँ, तर के हो अहिले
हामीले बोकेको।
दुःख यति साह्रो दुःख गर्नुभयो, तर मलाई किन यस्तो गर्यो, मलाई किन यो अहोरमा भयो, पछि जाने बेलामा
जिउँदो हुँदा पो बोक्नु उठाउनु, अहिले उठेको उठाउनु, बोक्नु पर्छ उठाउनु पर्छ।
तर दाजु म यहाँ सबैजनालाई नसम्झिदिनु, अब जस्तो भए पनि बिर्सेर तपाईँ आफ्नो भाग आफ्नो लाइनमा जानु। र आज यहाँदेखि बिदा भएर हामी जान्छौँ, फेरि फर्केर कुनै पनि सम्झना नलिने गरी बसिदिनु।
पछ्याउँदा चाहिँ आसे उतै चाहिँ त्यो सँगै।
त्यसो त कुनै पनि सम्झेर यहाँ आउने नगर्नु दिनु। लु अब यहाँ सम्झौँ। यहाँ मेरो भने एउटा खोप्से, मेरो भने सुनौँ। यो बाजा तपाईँहरू फेरि फर्केर यता आउनुपर्छ, यतैबाट जाने होइन।
लीला ए गोपी दाइ च्याति नेस्ते ल।
मेरो अघि तपाईँहरूले सुन्नुभएको छैन कि? अब फर्केर यतैबाट जानुपर्छ। तपाईँहरू यतैबाट हिँड्नुहुन्छ, हाम्रो बाचा पुरा गर्न त पर्छ नि। मैले अघिदेखि मैले भनिकन मात्रै जानुपर्छ। म आजको दिनको लागि अग्रसर म हो, किन त मैले जे जे भन्छौ त्यही त्यही बजाउँदै जाऊ। हो, आज चाहिँ आजको दिन चाहिँ अरू बेला त बुढीहरूले भनेको, छोरा नातिहरूले भनेको, कसैले भनेको मानेन। आजको दिन चाहिँ मैले भनेको।
अनि तिम्रो आज त अन्तिम बिदाई।
2000 कुनी कति कति सालमा जाँदा।
त्यसो जानु त्यो तलतिर अघि नि
सिन ल म यस्तै छिर्छु कहीँ।
दाजु।
ठिक छ ठिक छ ठिक छ। लु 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 ए गजेन्द्र। लु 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 गजेन्द्र गुरु गुरु।
सक्यो।
माथिनेसम्म ल्याउनु पर्ने, त्यहाँसम्म हो। उ त्यो हाइट परको पल्लो छेउको हाइट।
बक्स अग्लो हो नि त।
लु यहाँ आएको। लु परको ढुङ्गा तानु त, यो माथिल्लोपट्टिबाट ठ्याक्कै लाइन बसेर तानौँ।
उता।
ल एकछिन यहाँ उतापट्टि जाउँ ल, यहाँ ढुङ्गा हामी उता लाउँछौँ।
लाइन बस्नु न, लाइन लाइन लाइन।
माथिल्लोपट्टि लाइन बस्नु।
हजुर, भिडियो बनाइदिनु पर्ने अरे। नगरौँ,
यो प्राय युवा केटाहरूको साथमा नि फुल प्लेट पाउँदो रहेछ।
बाउलाई चाहियो अरे। यो बनाइदिनु पर्ने अरे के उसको बाउलाई, बाउको क्यामेरा हो। गीत बनाएको छ अरे बाउले, चाहियो अरे।
म त कराएँ नि, थुप्रैचोटि कराएँ, कोही बोलेन, फेरि नि बोलेन। अनि अघि आमै चाहिँ हिमालयमा सुनेको थिएँ, अहिले अनि जाँदा त यहीँ माथि जानु पर्ने भन्छु। तलबाट जाउँ भन। अनि यस्तै लाउने र त्यति पर किन गएको त अनि?
म एकछिन छिर्छु ल।
छोरा छोरी हो नि त। भाँसिनु हो भन्दा।